नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। नेपालका राजनीतिक दलको चरित्रमा एक खाले निरङ्कुशता छ। लोकतन्त्रको उन्नत अभ्यास गर्न भनिए पनि दलका शीर्ष नेताले गर्ने निर्णय र सोचलाई तल्लो तहबाट च्यालेन्ज दिने खास काम हुन्न। वामपन्थी भनिएका दल हुन् वा प्रजातान्त्रिक दल नै किन नहुन्, शीर्ष नेताले चाहेको गरेरै छोड्ने प्रवृत्ति मौलाउँदो छ। दलमा देखिएको यस्तो प्रवृत्तिले मुलुकको सर्वाङ्गीण विकासलाई असर पारिरहेको छ भने नागरिक तहमा पनि एक खाले जडता विकास भएको देखिन्छ। अति देवत्वकरण र अति दानविकीकरण हाम्रो मूल समस्या बन्दै गएको छ। ठुलो दल नेपाली कङ्ग्रेसमा महाधिवेशन तोकिएको समयमै हुन्छ, शीर्ष नेताकै प्रश्न छ। दोस्रो ठुलो दल एमालेमा पनि उमेर हद कच्याककुचुक पारिएको छ। अविच्छिन्न नेता बन्ने प्राधिकार खोजिँदैछ। यता माओवादी केन्द्रमा पनि नेतृत्व छाड्न प्रचण्डमाथि सार्वजनिक आह्वानै भएको छ। नयाँ भनिएका दल झन निरङ्कुश प्रवृत्तिले ग्रसित बनिरहेको आरोप खेपिरहेका छन्। यसले दलीय चरित्र र नागरिकको मनोदशालाई चित्रित गरेको छ। सार्वभौम सत्ता सम्पन्न मुलुक र त्यो मुलुकका नागरिकमाथि दलीय सिन्डिकेट कति जायज, दलभित्रको शक्ति स्वार्थ र सङ्घर्षमा हेलिनु कति जायज, प्रश्नहरू तमाम छन्। जवाफ एउटै हो, प्रवृत्ति सुधार गर्दै जनता मैत्री बन्न भन्ने। आन्तरिक लोकतन्त्र, अपारदर्शिता, सुशासन, भ्रष्टाचारमा शून्य सहनशीलता, उच्च नैतिकता लगायतका विषय राजनीतिक उम्मेद्वारको अनिवार्य शर्त हो। तर यहाँ अपवाद पनि रहेको छ। नागरिक कोही जय जयकार त कोही दोत्कार्नेमा व्यस्त छन्। त्यसरी राजनीतिक रूपमा सचेत र शिक्षित नागरिक निर्माण गराउँदै दलीय प्रवृत्ति थप लोकतन्त्रको दायरामा आओस्, शासक होइन सेवक बन्नुपर्छ भन्ने सोच पलाओस्।
अब न्यूज 8 का हेडलाइन्स। निर्वाचित नभए प्रचण्डलाई अध्यक्ष अस्वीकार गर्ने जनार्दनको प्रस्तावले माओवादी केन्द्रमा खैला बैला। संरक्षक बस्न दिएको सुझाव प्रचण्डको हेपाई मिसिएको दावी। स्थायी समितिमा सन्नाटा। संसदमा दर्ताको समय कुरिरहेको टीआरसी विधेयक विरुद्ध सडकमा विरोध प्रदर्शन। दण्ड सजाय लगायतमा पीडित असहमत। न्यायको लम्बे तान पर्खाइले सुल्झिएन विवाद।
यो विधेयक हामी पीडितहरूलाई मान्य हुँदैन। यदि मान्य हो भने आजकै दिन चाहिँ हामीसँग उहाँहरू बस्नुपर्छ।
भ्रष्टाचार छानबिनमा हद म्याद राख्ने नराख्ने विषयमा सांसदहरूको मत विभाजन। भ्रष्टाचारमा जीवनकालसम्म अनुसन्धान गर्नुपर्नेमा अधिकांशको जोड। रकमको आधारमा सजाय तोक्न सुझाव।
जीवनकालभरि हुनुपर्छ भन्ने मेरो एउटा दृष्टिकोण हो।
भारतीय विदेश सचिव मिस्रीको नेपाल भ्रमणमा उच्च चासो। भारत चीन मामलाका जानकार मिस्रीको भ्रमणले कूटनीतिक क्षेत्र चनाखो। राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मको शीर्ष भेट। र ओलम्पिकमा अमेरिका र चीन वरीयता कायम गर्ने होडमा नेपाल सहभागी राष्ट्रमै सीमित। 21 जनाको जम्बो पदाधिकारी टोली फ्रान्स पुगे पनि नतिजा शून्य भन्दा निराशा। हामी निरन्तर न्युजमा छौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले प्रचण्डलाई पार्टी नेतृत्व छाड्न सुझाव दिएका छन्। पार्टी नेतृत्व केही समय अझै गर्ने बताइरहेका प्रचण्डलाई जनार्दनले संरक्षक वा चुनावबाट निर्वाचित भएर आउन दिएको चुनौतीले माओवादीभित्र आन्तरिक लोकतन्त्र र चुनावलाई स्वीकार गर्न प्रयास गर्न थालिएको अर्थमा लिइएको छ। एक रिपोर्ट।
माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्न र उनले चाहेको व्यक्तिलाई नेतृत्व दिन चुनौती दिए। स्थायी समिति बैठकमा जनार्दनले पेश गरेको यस्तो प्रतिवेदनले माओवादी केन्द्रभित्र प्रचण्डले चल्न खोजेको राजनीतिक मुभलाई पनि छरपष्ट पारिदिएको अर्थमा बुझिएको छ। जनार्दनले पार्टीको संरक्षक बन्न सुझाव दिँदै प्रचण्डलाई सत्ता नेतृत्व गरे पनि पार्टी नेतृत्व गर्न नहुने बताएका छन् भने आफूमाथि पार्टी फुटाउन लागेको निराधार हल्ला चलाएको समेत भनेका छन्। जनार्दनले पार्टी विभाजन गर्न खोजेको भन्दै विभिन्न चर्चा पहिलेदेखि नै हुने गरेका छन्। प्रधानमन्त्री रहँदासम्म यो विषयमा खास प्रतिक्रिया नदिएका प्रचण्डले केही दिन पहिले पार्टीमा गुट व्याप्त रहेको, फुटको सङ्घारमा पुगेको दावी गर्दै फुट्न पनि नदिने र बृहत वामपन्थीको एकता गर्ने चाहना रहेको दावी गरेका थिए।
तपाईहरुलाई चिन्ता छ पार्टी के हुन्छ, गुटहरू छन्, गुटै गुट चाहिँ पार्टी फेरि फुट्ने पो हो कि? म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिटै तपाईहरुले समाचार सुन्नुहुनेछ। हिजो माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णय गर्नुभएको छ। भनेको मुखले भने मात्रै होइन। र मलाई विश्वास छ ती साथीहरू छिटै पार्टी एकतामा आउँछन्। यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थिति बन्छ। म त्यसको एकचोटि फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु।
प्रचण्डले पार्टी फुट्न लागेको दावी गरे पनि कसले फुटाउन खोज्यो भन्ने विषयमा भने बोलेका थिएनन्। तर जनार्दनले आफूलाई एमालेमा जान लागेकोदेखि पार्टी फुटाउन खोजेको आरोप लगाएको भन्दै प्रतिवेदन नै दिएपछि भने हंगामा भएको छ र प्रचण्डले भनेको कुरा पनि जनार्दनको थाप्लोमा पुगेको छ। जनार्दनले उठाएको प्रश्न र प्रचण्डको मनोविज्ञान। जनार्दनले प्रचण्डको सक्रिय नेतृत्व प्रत्यक्ष निर्वाचन बाहेक स्वीकार गर्न नसकिने स्पष्ट सन्देश दिइसकेका छन्। विधान सम्मेलनबाट पारित निर्णयमा प्रचण्डले छेडखानी गरेको भन्दै पहिलो पटक प्रचण्ड विरुद्ध आक्रामक पेश भएका जनार्दन प्रचण्ड प्रधानमन्त्री बनेदेखि नै सन्तुलित सम्बन्ध स्थापित गराउन सकेका छैनन्। प्रचण्डलाई घुर्की धम्की देखाएरै भए पनि सत्ता हात पार्दै आएका जनार्दन पछिल्लो समय प्रचण्डको नजरमा प्रतिपक्षमा छन्। यस्तोमा जनार्दनले पनि प्रचण्डले परिवारवाद लाद्न खोजेकोदेखि विभिन्न विषय उठाएर नेतृत्व हस्तान्तरण गर्नै पर्ने र त्यो उनले चाहेको व्यक्तिलाई गर्न सक्ने भनेका छन्। यता प्रचण्ड भने आफै वामपन्थी एकता सहितको नेतृत्व गर्ने रोहरमा छन्।
यो पार्टीमालाई कुनै हालतमा फुट्न दिइँदैन, फुटेकालाई जुटाइन्छ। गुटहरू जो छन् तिनलाई यो पटक कार्यक्रम मार्फत अन्त गरिनेछ। सशक्त कार्यक्रम मार्फत गुटबन्दीको अन्त्य गर्ने प्रक्रियाको सुरुवात अहिले गरिनेछ। अस्ति केन्द्रीय कार्यालयको बैठक खुलेर छलफल गर्न मैले अपिल गरेँ सबै साथीहरूलाई, खुलेर राख्नुभयो।
प्रचण्डले जनार्दन र वर्षमान बीचमा खेल्दै पार्टीमा सन्तुलन कायम गर्ने र आफूले शक्तिको उपयोग गर्ने गर्दै आएका छन्। पछिल्लो समय महासचिव बनाउँदा समेत प्रचण्डले यही नीति अख्तियार गर्दा जनार्दन र वर्षमान उपमहासचिवमा सीमित बन्न पुगे। माओवादी फुटाएर फेरि एकतामा आएका देवगुरुङलाई महासचिव बनाएको विषयमा जनार्दनले सार्वजनिक रूपमै असन्तुष्टि राख्ने गरेका छन् भने प्रचण्डसँग समेत यसबारे तीव्र असन्तुष्टि पोख्ने गरेको बताइन्छ। यही परिवेशका बीच प्रचण्डले जनार्दनलाई प्रतिपक्षमा पुगिसकेको ठान्दै त्यही अनुसारको मनोविज्ञान अनुसारको व्यवहार गरिरहेको टिप्पणी माओवादीभित्रै हुने गरेको छ। जनार्दनको चित्त दुखाई। प्रचण्ड तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्दै गर्दा जनार्दनले खास भूमिका खेल्न सकेनन्। कंग्रेससँग नै गठबन्धन हुनुपर्ने बुझाइमा रहेका जनार्दनलाई अर्को पक्षले एमालेसँग मिलाएपछि केही असन्तुष्टि थियो। तर जेनतेन चलिरहेको सम्बन्ध प्रचण्डले प्रधानमन्त्री हुँदा शक्तिको दुरुपयोग गर्दै आफूलाई पक्राउ गराउन खोजिएको आरोप जनार्दनले लगाउने गरेका छन्। तत्कालीन समयमा अर्थमन्त्री रहेका बेला एकजनाले अमेरिकाबाट ल्याएको रकमका लागि गभर्नरलाई पत्राचार गरेको विषयलाई लिएर आफूलाई पक्राउ गर्न खोजिएको ठानेका जनार्दन त्यसपछि निरन्तर प्रचण्डको प्रतिपक्षमा उभिन पुगेको माओवादी केन्द्रभित्रै चर्चा रहेको छ। प्रचण्डले आफूमाथि राज्य शक्तिको दुरुपयोग गर्न खोजेको भन्दै चित्त दुखाएका जनार्दनले नयाँ विकल्प र बाटो यही कारण समातेको चर्चा रहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दलहरूको राजनीतिक प्रतिशोधका कारण लामो समयदेखि टुङ्गिन नसकेको शान्ति प्रक्रिया पूरा हुने बाटोमा रहेको नेताहरूले बताएका छन्। प्रमुख राजनीतिक दलहरूबीच सहमति भई संसदको कानून न्याय तथा मानव अधिकार समितिबाट समेत पारित भइसकेको संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभामा साउन 29 गतेको बैठकमा पेश गर्ने तयारी छ। तर सरकारले अगाडि बढाएको टीआरसी विधेयकप्रति पीडितहरूले चर्को असन्तुष्टि व्यक्त गरेका छन्। एक रिपोर्ट।
सांसदको कानून न्याय तथा मानवाधिकार समितिबाट सर्वसहमतिले पारित भएको संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक प्रतिनिधि सभाको साउन 29 को बैठकमा पेश गर्ने तयारी छ। शीर्ष दलको सहमति अनुसार सांसदको कानून न्याय तथा मानवाधिकार समितिबाट सर्वसम्मतिले पारित भएको यो विधेयक संसदमा पेश गर्ने तयारी भइरहँदा 10 वर्षीय सशस्त्र युद्धका कतिपय द्वन्द्व पीडितले भने असहमति जनाएका छन्। संसदीय समितिबाट पारित भएको यो विधेयकले द्वन्द्वमा पीडित बनेका स्वतन्त्र नागरिक पक्षलाई उपेक्षित गरेको उनीहरूको भनाइ छ।
अहिले त हाम्रा मान्छे सरासर मारिएको छ, बेपत्ता पारिएको छ। यो पीडालाई मलमपट्टि लाउनुको सट्टा सिधै चाहिँ हामीमाथि यति अपराध गरिरहेको छ, यति अन्याय गरिरहेको छ। यो विधेयक हामी पीडितहरूलाई मान्य हुँदैन। यदि मान्य हो भने आजकै दिन चाहिँ हामीसँग उहाँहरू बस्नुपर्छ।
अहिले आएको बुँदागत हिसाब किताबमा जुन एउटा कानुन बनाउने कुरो छ, न्याय दिने, जुन त्यो 25% बनाएको छ, 25% कुनै पनि अपराधीले निर्णय गर्ने चिज होइन। त्यो अदालतले भोलि सबुत प्रमाण पुगेको अवस्थामा घटनाको अवस्था हेरेर घटी बढी कति गर्ने भन्ने कुरो त्यो हो। जुन अपराधलाई मुख्य जघन्य अपराधहरू छन् त्यो जघन्य अपराधलाई चाहिँ छिपाउने काम भइरहेछ, त्यो गलत भएको छ।
खास गरी विधेयकमा योजनाबद्ध र जनसमुदाय लक्षित घटनाको दायरालाई साँघुरो पारेकाले हत्यालाई गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन दुवैतिर राखिएको पीडितहरूको तर्क छ। त्यसैगरी अङ्गभङ्ग पार्ने, अपाङ्गता बनाउनेलाई गम्भीर मानवाधिकार उल्लङ्घनमा राख्नुपर्ने, प्रचलित कानुनको 25% मात्रै सजाय मागदाबी हुने व्यवस्था हटाउनु पर्ने उनीहरूको माग छ।
टीआरसी विधेयक पीडितहरूसँग भन्दा पनि दलका कार्यकर्तासँग छलफल गरी निर्माण गरेकाले आफूहरूले न्याय नपाउने उनीहरूको भनाइ छ।
म गाडीमा काम गर्थेँ। 59 साल कार्तिक 28 गते दोलखा जिल्लाको हलले भन्ने ठाउँमा माओवादीको एम्बुसमा परेर दुईटै गोली आँठा नाइटो गएको छ। अहिलेसम्म मैले सरकारको क्षतिपूर्ति केही पाएको छैन। अहिलेसम्म औषधि उपचार नि पाएको छैन मैले।
टीआरसी विधेयकमा मानवाधिकार के हो भन्ने परिभाषा नै यथार्थ रूपमा नल्याएको, प्रतिशतका आधारमा ल्याइएको दण्ड सजाय अदालत, संविधान, अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मानवाधिकार विरुद्ध रहेकाले पीडितहरूले परिपूरण पाउने कुनै ग्यारेन्टी नभएको उनीहरूको भनाइ छ। विधेयकप्रति द्वन्द्व पीडित सत्तारूढ दलकै सांसदहरूले समेत आपत्ति जनाएका छन्।
विशेष त अहिले जुन यो टीआरसी बिल ल्याउँदाखेरि समग्र हामी द्वन्द्व पीडितसँग सहकार्य नगरिकन ल्याइएको छ। यो हामीसँग व्यापक छलफल गर्नुपर्छ र छलफल गरिसकेपछि मात्र त्यसलाई चाहिँ अहिले कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने एक कुरा, पहिलो कुरा त्यो भयो। अर्को कुरा भनेको चाहिँ यो बेपत्ता पारिएका व्यक्तिहरूको अवस्थालाई जुन सार्वजनिक गर्नको लागि त्यसलाई जुन बन्ने जुन मापदण्डहरू, प्राविधिक त्यो जुन हरू चिजहरू हुन्छ के के, त्यसको क्लियर के हो भन्ने कुरा पनि भएन।
जुन खालको विधेयक चाहिँ संसदमा पेश गर्दैछ त्यसमा चाहिँ पहिलो कुरा त मानव अधिकार भनेको के हो भन्ने परिभाषा नै उनीहरूले चाहिँ यथार्थ रूपमा लिएर आएको छैन। उदाहरणको लागि मेरो बाबा मारिनुभयो। मेरो बाबा मारिसकेपछि निशस्त्र वा योजनाबद्ध ढङ्गले गरेको हत्यालाई चाहिँ हत्या भनिन्छ, मानव अधिकार उल्लङ्घन र मानव अधिकार गम्भीर उल्लङ्घन भनेर दुईटा श्रेणीमा हत्या जस्तो चिजलाई पनि दुईटा श्रेणीमा चाहिँ क्याटेगोरी गर्यो हैन। त्यो दुईटा चिजमा क्याटेगोरी गर्दै गर्दाखेरि चाहिँ मैले न्याय पाउने कि नपाउने?
त्यो अब दुई चारजना पीडितहरूलाई यसो बोलाएर उहाँहरूले ठिक भनेको कुरोमा मात्रै सबै पीडित, आम पीडितले चाहिँ न्याय पाउँछन् भन्ने छैन। त्यस कारणले पनि विधेयकमा त्रुटिपूर्ण छ। जुन बलात्कार र यौनजन्य हिंसा, जबरजस्ती यौनजन्य हिंसामा परेकाहरूको लागि त केही उसमा छ, माथि चाहिँ यो चाहिँ योजनाबद्ध भनेर यो हत्या जस्तो कुरोलाई पनि घुमाइ फिराइ तल अलिकति एउटा पोइन्ट ठिक लेखे पनि माथितिर चाहिँ योजनाबद्ध भनेर राखेको छ। योजनाबद्ध कस्तो हो त? कतिपय त घर रातिको 12 बजे लिएर हत्या भएको छ, बेपत्ता पारिएको छ।
सरकार 18 वर्षदेखि टुङ्गोमा पुर्याउन नसकेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गोमा पुर्याउने प्रक्रियामा छ। शीर्ष तहमा सहमति भई समितिबाट समेत सर्वसम्मत रूपमा पारित भएको विधेयक संसदमा पेश गर्ने तयारीसँगै नेताहरूले शान्ति प्रक्रियामा नेपाल विश्वकै नमुना बन्ने प्रतिक्रिया दिइरहेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सांसदको यो अधिवेशनबाटै पारित गर्ने तयारी दलहरूले गरिरहँदा पीडितहरूको असन्तुष्टिलाई कसरी सम्बोधन हुन्छ त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदबाट पारित नहुँदा नयाँ ऐन बन्न सकेको छैन। सांसदहरूबीच लामो समयदेखि सहमति हुन नसकेको यो विधेयकमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफल सुरु भएको छ। समिति सदस्यहरू भ्रष्टाचारको मुद्दामा हद म्याद राख्ने कि नराख्ने भन्ने कुरामा विभाजित देखिन्छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्यहरू भ्रष्टाचारको मुद्दामा हद म्याद राख्ने कि नराख्ने भन्ने कुरामा विभाजित भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि आइतबारदेखि दफावार छलफल सुरु भएको हो। छलफलका क्रममा सांसदहरूले हद म्याद राख्ने र नराख्नेमा फरक फरक मत राखेका हुन्। भ्रष्टाचार गर्नेहरूलाई उसको जीवनकालभरि अनुसन्धान गर्न सकिने प्रावधान राख्नुपर्नेमा कतिपय सांसदहरूले जोड दिएका छन् भने कतिपयले भ्रष्टाचारको मुद्दामा हद म्याद राख्नुपर्ने पनि बताएका छन्।
यो 5 वर्षको अवधि भनेर जुन भनिएको छ, यो 5 वर्षको अवधि चाहिँ स्वीकार्य हुन सक्दैन। यो जीवन, उसको जीवनकालसम्म भ्रष्टाचार या भ्रष्टाचारजन्य गतिविधिमा संलग्न व्यक्तिको लाई कारवाही गर्ने म्याद चाहिँ नि जीवनकालभरि हुनुपर्छ भन्ने मेरो एउटा दृष्टिकोण हो।
ठुलो सजाय दिएर कठोर सजाय मात्र राखेर चाहिँ यो भ्रष्टाचार निवारण हुने होइन। त्यसका लागि विविध प्रविधिहरूका पनि हामीले अवलम्बन गर्नुपर्छ। भ्रष्टाचार मुलुकको ठुलो रोग हो, तर यसको अर्थ हामी लोकतान्त्रिक व्यवस्थाभित्र छौँ र यो लोकतन्त्रभित्र कसैलाई पनि कठोर सजाय, जतिसुकै क्रूर अपराधीलाई पनि कठोर सजाय दिइने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र पर्दैन।
यो अहिलेको प्रस्तावनाले चाहिँ त्यो अनलिमिटेड चाहिँ दायरामा राख्ने त्यो अधिकार दिएको जस्तो देखिन्छ, त्यो चाहिँ गर्नु हुँदैन, लिमिटेड गर्नुपर्छ। कतिसम्म जाने हो त हद, कानुन पनि को एउटा दायरा हुन्छ।
त्यसकारण हद चाहिँ तोक्नुपर्छ।
उक्त विधेयकमा 5 वर्षे हदम्याद राखिएको छ। कतिपय सांसदले भने भ्रष्टाचार गरिएको रकमको आधारमा सजायको वर्गीकरण गर्नुपर्ने बताएका छन्। रासोपा सांसद सोभिता गौतमले भ्रष्टाचार गरिएको रकमको आधारमा सजायको वर्गीकरण गर्नुपर्ने बताएकी छिन्। उनले 1 करोड रुपैयाँदेखि 20 करोड रुपैयाँसम्म भ्रष्टाचार गर्नेलाई 8देखि 10 वर्षसम्म कैद हुनुपर्ने बताइन्। उनले 20देखि 50 करोड रुपैयाँसम्म भ्रष्टाचार गर्नेलाई 10देखि 15 वर्ष, 50 करोडदेखि 1 अर्ब रुपैयाँसम्म भ्रष्टाचार गर्नेलाई 15देखि 20 वर्ष र 1 अर्बभन्दा बढी भ्रष्टाचार गर्नेलाई 20 वर्षदेखि कसुरदारको मृत्यु नहुन्जेलसम्म कैद हुने प्रावधान राख्नुपर्ने बताइन्।
1 करोडदेखि 20 करोडसम्म चाहिँ 8देखि 10 वर्षसम्म कैद, अनि त्यसपछि 20 करोड रुपियाँदेखि 50 करोड रुपियाँसम्म चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म कैद, अनि 50 करोड रुपियाँदेखि बढी 1 अर्ब रुपियाँसम्म चाहिँ 15देखि 20 वर्षसम्म कैद, अनि 1 अर्ब रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 1 अर्बभन्दा चाहिँ बढी भयो भनेदेखि बरु 20देखि कसुरदार जीवित रहेसम्म कैद भन्ने किसिमको प्रावधान राख्दाखेरि उपयुक्त हुन्छ।
अन्य प्रतिनिधि सभा सदस्यहरूले पनि भ्रष्टाचारमा हद म्याद तोक्नु नहुनेमा जोड दिएका थिए। विधेयकमाथि संशोधनकर्ता सांसदहरूले आफ्नो धारणा राखिसकेपछि समिति बैठक दफावार छलफलमा प्रवेश गरेको हो। समितिले साउन 31 गते गृहमन्त्री रमेश लेखक, मुख्य सचिव लीलादेवी गर्तौला र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त प्रेमकुमार राईलाई भ्रष्टाचार निवारण ऐनमा छलफलका लागि बोलाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भारतीय विदेश सचिव नेपाली समकक्षीको औपचारिक निमन्त्रणामा नेपाल भ्रमणमा छन्। विदेश सचिव विक्रम मिश्रीले जिम्मेवारी सम्हालेको एक महिनाभित्रै भुटानको भ्रमण पश्चात आइतबार नेपाल भ्रमणमा आइपुगेका हुन्। भारतीय उच्च पदस्थको यो भ्रमणलाई राजनीतिक एवं कूटनीतिक कोणबाट कसरी हेरिएको छ त, एक रिपोर्ट।
भारतमा विदेश सचिव नियुक्त भएको एक महिनाभित्रै विक्रम मिश्री नेपाल भ्रमणमा आइपुगेका छन्। उनी भुटानपछि नेपाल भ्रमणमा आएका हुन्। प्रधानमन्त्रीमा केपी ओलीले जिम्मेवारी सम्हाले पश्चात भारतबाट भएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। त्यसैले पनि यस भ्रमणले कूटनैतिक पक्षमा चासो बढाएको छ। नेपाली परराष्ट्र सचिव सेवा लम्सालको औपचारिक निमन्त्रणामा नेपाल आएका विदेश सचिवले राष्ट्रपतिदेखि प्रधानमन्त्री हुँदै शीर्ष तहमा भेटघाट गर्ने कार्यक्रम छ। भ्रमणको पहिलो दिन मिश्रीले नेपाल भाषा परिषदको भवन समेत उद्घाटन गरेका छन्। मिश्री भारत चीन मामलाका जानकार समेत हुन्। त्यसकारण पनि उनको नेपाल भ्रमणले छिमेक सम्बन्धमा कस्तो प्रभाव पार्ला भन्ने चासो समेत बढेको छ। को कोसँग भयो भेटघाट? भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपालमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली भेटिसकेका छन् भने सरकारी उच्च अधिकारी, शीर्ष नेता र नेताहरूसँग भेट्ने कार्यक्रम रहेको बताइएको छ। मिश्रीले राष्ट्रपतिसँगको भेटको क्रममा जलवायु परिवर्तनमा मिलेर काम गर्न प्रस्ताव गरेको बताइएको छ। नेपाल भ्रमणका क्रममा उनले नेपाल भारतको सम्बन्ध विस्तार र द्विपक्षीय सहमतिका विविध विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। विदेश सचिव मिश्री सोमबार नै भारत फर्किने कार्यक्रम रहेको छ। चासोमा मिश्रीको भ्रमण। भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाल भ्रमण गर्दै गर्दा नेपालमा सर्वत्र चासो बढेको छ। मिश्रीको नेपाल भ्रमणले नेपाल चीन सम्बन्धमा समेत प्रभाव पार्ने विश्लेषण भइरहेको छ। मिश्रीले परराष्ट्र मन्त्री आरजू राणालाई पनि भेट्ने कार्यक्रम रहेको छ। तर उनको नेपाल भ्रमण परिचयात्मक भन्दै औपचारिक एजेन्डा नभएको बताइएको छ। दुई देशबीच सीमा विवादले थुप्रै विवाद रहेको बेला भएको उनको भ्रमण र भारत चीनले नजिकबाट नेपालको गतिविधिलाई हेरिरहेको बेला मिश्री भ्रमणको अवसरमा दिने सन्देशलाई लिएर अर्थपूर्ण रूपमा चासो राखिएको हो। को हुन् मिश्री? भारतको विदेश मन्त्रालयमा उपसचिवदेखि निर्देशकसम्म रहेर काम गरिसकेका मिश्री उमेरले 60 वर्ष पुगेका छन्। जम्मू कश्मीरका मिश्रीले तत्कालीन प्रधानमन्त्री इन्द्रकुमार गुजराल, मनमोहन सिंह र नरेन्द्र मोदीको निजी सचिवको रूपमा काम गरिसकेका छन् भने उनलाई चीन र राष्ट्रिय सुरक्षाको जानकार मानिन्छ। सन् 2018देखि 21सम्म चीनका लागि भारतीय राजदूत बनेका मिश्रीले युरोप, अफ्रिका, एसिया र उत्तर अमेरिका, स्पेन, म्यानमार सहितको भारतको विभिन्न दूतावासमा काम गरिसकेका छन्। त्यसबाहेक पाकिस्तान, श्रीलङ्का, अमेरिका, जर्मनी लगायतको देशमा रहेका भारतीय दूतावासमा विभिन्न पदमा रहेर काम गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नेपाली कंग्रेसले नाम दिने बित्तिकै कोशी प्रदेश सरकार विस्तार गरिने बताएका छन्। आइतबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा संसदीय पत्रकार मञ्च कोशीले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उनले यस्तो बताएका हुन्। मुख्यमन्त्री कार्कीले प्रदेश मन्त्रालयहरूको संख्या 9बाट नबढाइने समेत बताए। उनले प्रदेश संरचनालाई स्थापित गर्ने र प्रदेश चाहिन्छ भन्ने मान्यताप्रति विश्वास दिलाउने गरी प्रदेश सरकारले काम गरिरहेको दावी गरेका छन्। मुख्यमन्त्री कार्कीले प्रदेश सरकारले चालु आर्थिक वर्ष चिया सम्मेलन, पर्यटन सम्मेलन र लगानी सम्मेलन आयोजना गरेर प्रदेशको आर्थिक गतिविधि बढाउने गरी कार्यक्रम ल्याउन लागेको जानकारी समेत दिएका छन्।
टिप्पणी गर्ने जुन दृष्टिकोण छ यसलाई परिवर्तन गर्न हामी 2-3 वर्षभित्र सक्छौँ भन्ने हाम्रो बुझाइ छ र प्रदेश संरचना हाम्रो हो, हामीलाई चाहिन्छ भन्ने खालको कुरा चाहिँ नेपाली जनतामा इस्टाब्लिस गर्न सकियो भने त्यो हाम्रो ठुलो उपलब्धि हुन्छ भन्ने हिसाबले हामी त्यो काममा दत्तचित्त भएर लागेका छौँ। नेपाली काङ्ग्रेसको हामीले कुरा गर्ने संसदीय दल त्यसका नेतासित औपचारिक हामीले कुराकानी गरेका छौँ र नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्व केन्द्रीय सभापतिज्यूसित पनि कुराकानी भएको छ। मन्त्रालयको सङ्ख्या नथप्ने कुरामा अहिलेसम्म हाम्रो बिचमा मोटो सहमति छ, लिखित छैन, मोटो सहमति छ।
मुख्यमन्त्री कार्कीले एक साताभित्र प्रदेशसभाको बैठक आह्वान गरिने र दशैं अगाडि नै 6-7 वटा विधेयकहरू पारित गर्ने योजना रहेको समेत बताएका छन्। यातायात व्यवस्था कार्यालय रूपन्देहीमा नयाँ सवारी साधन दर्ता र राजस्व सङ्कलनको काम अहिले ठप्प छ। गत वैशाख महिनादेखि कार्यालयले अनलाइन सवारी साधन दर्ता प्रणाली लागू गरेर नयाँ सवारी साधन दर्ता सुरु गरेको थियो। तर सफ्टवेयरमा समस्या देखिएपछि साउन महिनादेखि नयाँ सवारी दर्ता र राजस्व सङ्कलनको काम प्रभावित भएको छ। एक रिपोर्ट।
सवारी साधनको दर्ता र राजस्व सङ्कलनलाई व्यवस्थित गर्नको लागि भन्दै यातायात व्यवस्था कार्यालय रूपन्देहीले गत वैशाख 2 गतेदेखि अनलाइन सवारी साधन दर्ता प्रणाली लागू गरियो। यो प्रणाली लागू भएपछि सवारी साधनको रेकर्ड राख्न सजिलो हुने, छिट्टो र छरितो सेवा दिने कार्यालयको अपेक्षा थियो। तर यो प्रणाली लागू भएपछि वैशाख महिना यतादेखि नै यातायात व्यवस्था कार्यालय रूपन्देहीमा सवारी साधन दर्ता र सवारी कर सङ्कलनमा समस्या देखिएको छ। नयाँ आर्थिक वर्ष सुरु भएपछि कार्यालयमा नयाँ सवारी दर्ता, नामसारी र कर सङ्कलनको काम प्रभावित भएको छ। सूचना नै निकालेर कार्यालयले अहिले काम नै रोकेको छ।
यो कस्तो भन्दा यो हाम्रो यो कार्यालयको प्रकृति वस्तुस्थिति सुहाउँदो यो EVRS रहेनछ, यो सफ्टवेयर त्यो सुहाउँदो छैन। त्यसले गर्दा यसले धेरै समस्या निम्तायो यहाँ। मैले भनिसकेँ होइन अघि, अब एउटै सवारी साधनको दर्ता अटोमेटिक पानाभरि आउँछ, कहिले कहिले मधेस प्रदेश भनेर देखाउँछ, अनि आएर कहिले अब करहरू अब राख्न सकिया छैन। अहिले आर्थिक वर्ष नयाँ आर्थिक वर्ष लागिसकेपछि हामीले यो सवारी कर राख्न नपाएर यहाँ सेवाग्राहीका काम आज 14 दिन भयो पुरै ठप्प छ। अब अफिसले सूचना निकालेर रोकिया छ। यसलाई विभागमा पनि जानकारी गराइएको छ, विभागले पख्नुस् पख्नुस् भनिरहेको छ।
यातायात व्यवस्था कार्यालय रूपन्देहीले नयाँ सवारी दर्ता र कर सङ्कलन गर्न नसक्दा सेवाग्राहीहरू समस्यामा परेका छन्। रूपन्देहीमा सवारी साधन दर्ता नभएपछि सवारी साधनका कम्पनीहरूले पनि अन्य प्रदेशमा गएर सवारी दर्ता गराउन थालेका छन्।
संयन्त्रहरू, सरकारी संयन्त्रहरू IT र आइसिटी मैत्री हुनु एकदम जरुरी छ। यस सन्दर्भमा अहिले चाहिँ जुन यो यातायात व्यवस्था कार्यालयमा EVRS अथवा अनलाइन सवारी दर्ता प्रणाली जुन लागू भएको छ, यसबाट हामीले वैशाख 1 गतेबाट असार मसान्तसम्म दर्ता गरियो। केही झन्झटिलो बावजुद पनि दर्ता गरियो, तर यो साउन 1 गतेबाट हामीले त्यो असारमा दर्ता गरेका सवारीहरू अहिले साउनमा नामसारी व्यक्तिलाई दिँदाखेरि कर तिर्न मिलेको छैन, जसले गर्दाखेरि यो लुम्बिनी अञ्चलदेखि लिएर गुल्मी, प्युठान, पाल्पाबाट आउने सेवाग्राहीहरू अलपत्र परिरहनु भएको छ।
हामीले चाहिँ महिनामा केही नभए नि हामीले 2000देखि 5000सम्म दर्ता गरिरहेको थियौँ। अहिले चाहिँ हामीले 4 महिना वैशाख 1 गतेदेखि यता चाहिँ हाम्रो कम्पनी कुनैले पनि दर्ता गराएको छैन। अब फाटेफुटे अप्ठ्यारै परेको गाडी दुई चारवटा दर्ता गर्ने कुरो छुट्टा, नै पनि हाम्रो प्रत्यक्ष रूपमा चाहिँ बाहिर नै पठाउँछौँ हामीले।
यातायात व्यवस्था कार्यालय सवारी रूपन्देहीमा आर्थिक वर्ष 2080-81 मा 42,767 साना ठूला सवारी साधन दर्ता भएका छन्। यातायात व्यवस्था कार्यालय रूपन्देहीले यो समस्या विभागमा जानकारी गराए पनि अहिलेसम्म समस्याको समाधान हुन सकेको छैन। सफ्टवेयरको कारण नयाँ सवारी साधन दर्ता र कर सङ्कलन प्रभावित हुँदा लुम्बिनी प्रदेशको राजस्व सङ्कलनमा समेत कमी आउने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।
पेरिसमा जारी ओलम्पिकको अन्तिम दिन आइतबार महिला म्याराथनमा नेपालकी सन्तोषी श्रेष्ठ 79औं स्थानमा रहिन्। यो नतिजासँग यसपटकको ओलम्पिकमा नेपाल सहभागी राष्ट्र मात्रै बन्न पुगेको छ। खेलकुदको कुम्भ ओलम्पिकमा 6 दशकदेखि सहभागिता जनाउँदै आएको भए पनि प्राविधिक रूपमा बाहेक आधिकारिक ओलम्पिक पदक नेपालले ल्याउन सकेको छैन। एक रिपोर्ट।
खेलकुद मेला अर्थात् ओलम्पिकको 33औं संस्करणमा समेत नेपालले राम्रो नतिजा दिन सकेको छैन। फ्रान्सको राजधानी पेरिसमा भएको मेगा इभेन्टमा 200 भन्दा बढी देशका 10,500 खेलाडीले 32 खेलमा प्रतिस्पर्धा गरेका थिए। ओलम्पिकको इतिहासमा यसपटक उद्घाटन समारोह रङ्गशाला बाहिर भएको थियो। ओलम्पिकमा सहभागी टोलीलाई डुङ्गा र क्रुजमा राखेर सेन नदीमा मार्च पास गराइएको थियो। यस ओलम्पिकमा शीर्ष स्थानको वरीयता कायम गर्ने दौडमा अमेरिका र चीन रहेको छ। समापन समारोहलाई रिकर्ड्स नाम दिइएको छ। समापन समारोह पारम्परिक रूपमा फ्रान्सको सबैभन्दा ठूलो स्टेडियम स्टेड डीमा आयोजना गरिनेछ, जसमा 80,000 दर्शक सहभागी हुनेछन्। त्यसपछि ओलम्पिक झण्डा लस एन्जलस 2028 को आयोजना समितिलाई सुम्पनेछ। ओलम्पिकको 33औं संस्करण र नेपाल 6 खेलमा 7 खेलाडीको सहभागिता। महिला म्याराथनमा नेपालकी सन्तोषी श्रेष्ठ 79औं स्थानमा। अहिलेसम्म नेपाल केवल सहभागी राष्ट्र मात्रैको अवस्थामा। सन् 1964मा पहिलो पटक ओलम्पिकमा सहभागिता। 60 वर्षमा कुल 105 खेलाडी बने ओलम्पियन। प्राविधिक रूपमा दुई नेपालीले यसअघि नै ओलम्पिक पदक जिते, तर आधिकारिक रूपमा नेपालले अझै ल्याउन सकेन पदक। खेल र खेलाडीलाई सधैँ गरिने उपेक्षाका कारण पनि सोचे जस्तो नतिजा प्राप्त हुन सकेको छैन। खेलमा राजनीति हावी हुँदा खेलाडीहरू सधैँ ओझेलमा पर्ने गरेका छन्। ओलम्पिकमा केवल सहभागितामा मात्रै रम्दै आएको नेपाल खेलको नाममा खेल पदाधिकारीको जम्बो टोली भ्रमण गराउनमा भने हरेक संस्करणमा अगाडि देखिन्छ। 2024को संस्करणमा पनि नेपालबाट 21 पदाधिकारी पेरिस पुगे। ओलम्पिकको बहानामा नेपाली खेल पदाधिकारीको जम्बो टोलीको भ्रमण सधैँ चर्चाको विषय बन्दै आएको छ। हरेक ओलम्पिकमा राज्य कोषको ठूलो रकम खर्च गरेर खेल संघका पदाधिकारीलाई विदेश भ्रमणको राम्रो मौका बनेको छ। ओलम्पिकका लागि योजनाबद्ध तयारी नगरी सहभागिता मात्रै जनाए हुन्छ भन्ने सोच ओलम्पिक कमिटीमा हाबी भएको देखिन्छ। अझ सदस्य सचिव परिवर्तन हुने बित्तिकै नयाँ योजना बन्ने भएकाले पनि राष्ट्रिय खेलकुद परिषद प्रयोगशालामा मात्रै सीमित भएको छ। सरकारले झण्डै एक दशक अघि भिजन 2020 भन्दै विज्ञहरूलाई अनुसन्धान गर्न लगाएर दस्तावेज नै तयार पार्न लगाएको थियो, तर पनि नतिजा शून्य रह्यो। अझ ओलम्पिकमा स्वर्ण पदक जित्ने खेलाडीलाई 1 करोड दिने घोषणा भएको पनि एक दशक पुगेको छ, तर खेलकुद व्यावसायिक बन्न नसक्दा खेलको दायरा फराकिलो हुन सकेको छैन। त्यसमा पनि खेलाडीहरूले आफ्नो भविष्यको बारेमा सोच्दै विदेश पलायन हुनुले पनि अबका कैयौं ओलम्पिकमा नेपाल सहभागी राष्ट्र मात्र बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। निर्वाचित नभए प्रचण्डलाई अध्यक्ष अस्वीकार गर्ने जनार्दनको प्रस्तावले माओवादी केन्द्रमा खैला बैला। संरक्षक बस्न दिएको सुझावमा प्रचण्डको हेपाई मिसिएको दावी। स्थायी समितिमा सन्नाटा। संसदमा दर्ताको समय कुरिरहेको टीआरसी विधेयक विरुद्ध सडकमा विरोध प्रदर्शन। दण्ड सजाय लगायतमा पीडित असहमत। न्यायको लम्बेतान पर्खाइले सुल्झिएन विवाद।
यो विधेयक हामी पीडितहरूलाई मान्य हुँदैन। यदि मान्य हो भने आजकै दिन चाहिँ हामीसँग उहाँहरू बस्नुपर्छ।
भ्रष्टाचार छानबिनमा हदम्याद राख्ने नराख्ने विषयमा सांसदहरूको मत विभाजन। भ्रष्टाचारमा जीवनकालसम्म अनुसन्धान गर्नुपर्नेमा अधिकांशको जोड।
संलग्न व्यक्तिको लाई कारवाही गर्ने म्याद चाहिँ नि जीवनकालभरि हुनुपर्छ भन्ने मेरो एउटा दृष्टिकोण हो।
रकमको आधारमा सजाय तोक्न सुझाव। भारतीय विदेश सचिव मिस्रीको नेपाल भ्रमणमा उच्च चासो। भारत चीन मामलाका जानकार मिस्रीको भ्रमणले कूटनीतिक क्षेत्र चनाखो। राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म शीर्ष भेट। र ओलम्पिकमा अमेरिका र चीन वरीयता कायम गर्ने होडमा नेपाल सहभागी राष्ट्रमै सीमित 21 जनाको जम्बो पदाधिकारी टोली फ्रान्स पुगे पनि नतिजा शून्य भन्दा निराशा। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।